Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवा, welcome back to माम छोरा च्यानल। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पाटी गाउँदेखि चखियासम्मको यात्रा होइन दिदी?
हजुर।
चखियासम्मको यात्रा अन्नपूर्ण हुँदै हुँदै हामी चाहिँ चखियासम्म पुगौँ भनेर गाइजहरू लाग्यो। हेर्दै जानु होला आजको मेरो छोटो मिठो भ्लग।
यता घुमाउँदै लो।
खोङटाङ गाउँ
म पोहोर अन्नपूर्ण आउँदाखेरि चिनेको, अहिले कता कता हो।
नजानु है, खोइ मदन कहाँ हो कहाँ, कता हो कता हो साथीहरू। खोङटाङ भन्छन्, खोङटाङ अरे यो गाउँ, खोङटाङको उत्तिस गाडी। यो चाहिँ हामी जाने टेम्पो चाहिँ पङ्चर भयो, यो बाटो जाने हो साथीहरू, पङ्चर भएर बिजोक भयो त। कहाँ पुग्यो अर्को टिम?
अर्को टिम कहाँ गएको नि?
अर्को टिम।
अर्को अन्नपूर्ण छिर्ने।
ल साथीहरू, हामी चाहिँ अन्नपूर्णमा प्रस्थान हुँदै अन्नपूर्ण। ल हिँड्नु छोरा माथि, दिदी आउँछ, ल हिँड्नु। अन्नपूर्ण लाग्यो गाइजहरू, होइन फेरि लड्छ कि। ल साथीहरू, यो चाहिँ रूपसागरको घर अरे। ल रूपसागर हेर, भ्लग हेर्दैछ भने घर हेर है, मैले यस्तो क्याप्चर गरेको छु तिम्रो पनि। चट्टै चाहिँ कसो घर चिनिनँ होइन।
यो यो नन्दमुनि बाबु
के यो बेथेल वास्तिस चर्च अरे भन्नुहुन्छ।
केटाकेटीमा हामी यो घरमा आएर नुन खोर्सानी मागेर काँक्रा र नुन खोर्सानी खान्थ्यौँ है।
ए यो कसको घर पो है? नन्दमुनि घर हो। ए नन्दमुनि हाम्रो के पर्छ उहाँको घर?
बाजे बाजे हो खोइ हाम्रो नानी
ए नन्दमुनि बाजे घर अरे साथीहरू। यहाँ चाहिँ यसरी चाहिँ कसको घर हो।
बल्सरको घर,
अनि अब बिर्सिँदैछ नन्दमुनिको घर। ल त्यसो भए
ऊ पर बल्सरको घर रोड पुनाउनु पल्लो पल्लो जोडी घर, यो दुइटाको पल्लो, त्यो तल्लो चाहिँ कसको पो साँच्चै?
खोइ कुन हो त्यो दुइटा? ए ऊ तर बल्सरको घर, यो कसको घर थाहा छैन। पर सुङकुराङ देखेको होला। सुङकुराङ कुन हो त्यो गाउँ दिदी? ए खावा परे। ल साथीहरू, यो चाहिँ खावा गाउँ अरे, हेर्नुहोस् है खावा। ल खावाको साथीहरू यहाँ हेर्नु होला, तपाईँहरूको पनि मैले यहाँनिर गाउँको भिडियो बनाउँदैछु। ल ए यता चाहिँ चोलन्ती हो दिदी?
पल्लो हजुर।
ए यो चोलन्ती, चोलन्ती यो खावा। ल साथीहरू यस्तै यस्तै छ।
छोरा कहाँ छ खावा र चलाउँदै
अनि त हेर न, त मामा भएको चाहिँ काम मामा भएर हेर्नु चाहिँ छैन। यी हामी पढेको स्कुलै साथीहरू, यो चाहिँ पहिला हामी पढेको। यता चाहिँ कसको बिर्सी गएँ, को हो चासुङ। ल साथीहरू, अन्नपूर्ण स्कुलको गेट हो। यहाँ चाहिँ हामी पहिला पढेको साथीहरू। ए यस्तो दामी, अहिले त झन् यस्तो कलर गरेको छ। ल साथीहरू हेर्नु त, यस्तो दामी छ अन्नपूर्ण स्कुल। कति धेरै बनाएको छ टोइलेट र। ल साथीहरू, हामी पढेको स्कुल है यो चाहिँ, म पढेको स्कुल पहिला यहाँ पढेको साथीहरू। तर सबै यता नयाँ बनाउँदै रहेछ अहिले। लड्छ छोरा, लड्छ, नकुद्नु।
अघि बिर्सिनु फेरि।
यस्तरी यहाँ चाहिँ श्री अन्नपूर्ण बागदन रमदीपा राई माध्यमिक विद्यालय टेन्के मयुङ दिल्पा भोजपुर अरे। ल साथीहरू, ल साथीहरू हामी पढेको स्कुल पनि हेऱ्यो, कति वर्षमा हेऱ्यो, वर्ष त कति हो कति है थाहा छैन, अनगिन्ती छन्। जे होस् हेऱ्यो साथीहरू, खुसी लाग्यो हाम्रो स्कुलमा आउनु पायो। यता पनि बन्दै रहेछ होइन, अहिले त +2 भएको रहेछ साथीहरू यहाँ पनि, त्यतिखेर त थिएन नि त साथीहरू होइन। अनि अहिले चाहिँ +2 भएर झन् उयो यता अझै बन्दै रहेछ, यता नयाँ भवनहरू है। ओके छ त साथीहरू, कन्टिन्यू my blog. साथीहरू ऐसेलो मैले खाइनँ, ऐसेलो
खुट्टा भाँचिएको छ, ऊ खुट्टा आयो भएछ।
अर्घाङको ऐसेलो मिठो भयो।
बाई काई बाई।
यो चाहिँ के हो दिदी? कृषि गाउँपालिकाको कार्यालय अरे हौ, गाउँपालिकाको कार्यालय अरे साथीहरू। ल साथीहरू, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ साथीहरू। ल ल साथीहरू, यसलाई चाहिँ क्याम्प डाँडा भनिन्छ है।
खुट्टा भाँचियो।
तल चाहिँ गुराँसको बोट थियो, छैन रहेछ, चिहान मात्रै छ साथीहरू। यस्तो दामी, यस्तो दामी छ साथीहरू। ओ यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ साथीहरू। यो चाहिँ क्याम्प डाँडा, क्याम्प डाँडामा पुरा आएर पहिला रोइला गरिन्थ्यो
होइन नि फेरि
यस्तरी। ल ल साथीहरू, यता चाहिँ यस्तो देखिरहेछ यहाँबाट चाहिँ भ्यू।
यतातिर के को गाउँ दिदी?
अन्नपूर्ण गाउँ।
ऊ त पर के पो भन्छ हौ ड्राइभरलाई पनि त के लाग्यो।
साथीहरू यो चाहिँ जिरामुनि भीमसेन थान, भीमसेन थान है यो चाहिँ साथीहरू। यो चाहिँ अन्नपूर्ण स्कुलको भीमसेन थान हो। यस्तो रहेछ अहिले चाहिँ होइन। जिरामुनि अरे टक्कसँग रहेछ साथीहरू चाहिँ यस्तरी भइरहेछ। हामी चाहिँ अब यता लागेको टेम्पू भएकोतिर, टेम्पूमा रिजर्भ गएको साथीहरू फोन गरिया गरियाइ छ, ढिलो भयो भनेर त्यत्रो बेर घुमे जस्तो लाग्दैन। साथीहरू यहाँ चाहिँ मजाले दाउराको बारी बोकेर कहाँबाट लिएर आउनुभएको त्यो मजाले। ल है साथीहरू, हामी चाहिँ मुन्धुम होटल मुन्धुम ग्रिल प्लेसमा आइपुगेका छौँ। अब चाहिँ हामी यता यता लाग्छौँ। चखेवामा आइपुग्यौँ। टेम्के मयुङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँलाई धन्यवाद भन्दै रहेछ। हामी चाहिँ यहाँ चखेवा आइपुग्यो क्या साथीहरू। चखेवामा के के छ त अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तो छ यहाँ चाहिँ पुरा
र त यस्तोमा पो घर बनाएर बस्नु
साथीहरू। यो चाहिँ फेरि बिर्सी ठाउँको नाम के परे,
मजाले। यहाँ
के परे यो फेरि ठाउँै बिर्सी गएँ। चखेवा भन्दा भन्दै बिर्सिजान्छु साथीहरू। यो चाहिँ चखेवाको डाँडा है, यस्तो दामी आउँदो रहेछ। यतै किन्नुपर्ने हौ नि दिदी, पछि पछि यता राम्रो होला जस्तो छ हौ।
यता राख।
पछि पछि त यस्तो दामी हुन्छ हेर्नु त। ल साथीहरू यस्तो दामी छ डाँडा काँडा यसरी
अनि मोहनले किनेको पनि बेच।
साथीहरू यसरी चखेवामा यसरी हिँड्नु पर्ने यस्तो गरेर होइन। यस्तो दामी छ हौ साथीहरू, हेर्नु त यस्तो दामी भ्यू। वा सरर यस्तरी घुम्नुपर्ने यार यो डाँडामा त यस्तो दामी छ। ओ my God, यस्तोमै हिँड्नु मन लाग्छ कि मलाई साथीहरू। चिसो मजा एकदम रमाइलो छ। यहाँ छ यो अर्को ग्याङहरू यहाँ हिँडिरहेछ साथीहरू, यसरी हिँडिरहेछ चखेवा डाँडा। ल चखेवामा सबैजनालाई हाई भन्दै न त गाइजहरू, से हाई
हजुर, हेलो।
हाई भन् कान्छ, हाई भन दिदी। खोइ नातिनी हाई हेर्नु चखेवामा है कस्तो रमाइलो ठाउँ छ नि त, यस्तो दामी। ल साथीहरू हेर्दै जानुहोस् चखेवा डाँडामा होइन। म त फर्स्ट टाइम हो, यहाँ त आएकै थिइनँ पहिला, त्यहीँ आएको थियो र नातिनी चाहिँ कतिचोटि आएको होला होइन।
तर जाडो जाडो रहेछ। के को आउनु हजुर मैले त आएको थुप्रै।
ए ल साथीहरू कन्टिन्यू। साथीहरू यस्तो चिसो हावा सुन्नु त, हुरुरु हावा आइरहेछ। ओह यस्तो हावाले त ए दिदी जाडो भयो नि, चिसो न चिसो हावा नि।
यो रोड जुन छ नि उता माथि
साथीहरू हेर्नु त बस्दै बस्दै त्यो डाँडातिर पुगौँ भनेको। ओह
त्यही रोड हो उता घुमेको। कुन चाहिँ यो माथि गएको
त्यो हैट पर हुस्से लागेर आयो त, सबै हुस्सेले खाएछ। आमामामा ल ओह यस्तो छ साथीहरू, ओभर कोल्ड। नामिनले हेर्नुहोस् त भेरी कोल्ड। नामिन के खाएको के हो त्यो?
उता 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 त्यस्तो
खै देखा नि त सोमी। ओ my God strawberry.
हाम्रो
साथीहरू यहाँ खै स्ट्रबेरी अरे, यो लोकल स्ट्रबेरी अरे हौ। फेरि यहाँ पुरा हन्टिङ हुँदैछ कान्छी, हन्टिङ हुँदैछ त स्ट्रबेरी त।
काट्नु हुने दिदी
ल आमा खतरै छ है। ल साथीहरू हेर्नु न यत्रो बोको हो कि बाख्रो हो, बोका हो, बोका बोका त रहेछ त साथीहरूले हेर्नु त, बोका पो रहेछ, बाख्रा भनेको त साथीहरू। ल बोक्रा कोठालो गर्दै यता रहेछ, यता अरू चढ्दैछ यहाँ, अरू चाहिँ यहाँ हाम्रो दिदी चाहिँ पुरा पढ्दै हुन्छ। त्यो आधा पढेपछि सब पढिसक्नुपर्छ अरे नि त गाइजहरू, त्यही भएर। साथीहरू हेर्नु न यस्तो दामी गाई चढिरहेछ यहाँ चाहिँ, गाई चट्टसँगले। आमा चाहिँ यहाँ थाकेर बसिरहेछ, अरू रमित गर्दैछ, कोही फोटो खिच्दैछ। यस्तो दामी छ हेर्नुहोस् त। यहाँबाट यस्तो छ, यहाँबाट चाहिँ यस्तो देखेछ साथीहरू, तर कुहिरो सबै हुस्से लागेछ हौ, यस्तो देखेछ। यता डाँडा छ, यता यता डाँडातिर हो दिदी मुन्धुम ट्रेल चाहिँ। ए यता अरे हौ साथीहरू मुन्धुम ट्रेल भन्ने, मुन्धुम ट्रेल। अहिले हान्ला अनि खुट्टा चिलाउँदै आउँदैछ।
कोही चाहिँ फेरि यहाँ भुइँ ऐसेलु खोजेर आइरहन्छ। अर्ग्यानिक स्ट्रबेरी अरे क्या साथीहरू। त्यो चाहिँ सेनमिखाको जस्तो फोटो खिच्नु पर्ने भयो मैले। सेनमिखा यता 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 आउनु बोजू भएकोमा सेनमिखाको फोटो खिच्नु पर्ने भयो त।
ऊ आए हजुर। ऊ ऊ ऊ निन्द्रा पुग्यो अरे, निन्द्रा पुग्यो अरे।
त्यो गाई त यहाँ आइपुगेछ कि यो त अर्को गाई पो रहेछ।
फेरि आइज। अबे आयो आयो, भागौँ भागौँ भागौँ।
यहाँ आएछ, चढ्दै चढ्दैन फेरि।
के खोज्नु गएको नि भगवान् त्यो बल्ल हाम्रो चाहिँ अलिक खुसी हुँदैछ डाँडा हेरेर।
त ज्वाइँले त। ल साथीहरू यस्तो खतरा अनुहारै त्यस्तो। ल साथीहरू मुन्दुम पदमार्ग अरे होइन यो चाहिँ मुन्दुम पदमार्ग साथीहरू। मुन्दुम ट्रेल जाने बाटो अघि तपाईँहरूलाई मैले देखाइहालेँ। यो चाहिँ मुन्दुम पदमार्गमा यहाँ बन्दै रहेछ चौताराहरू चट्ट देखाइसकेको अघि।
उता जाने बाटो देख न।
मुन्दुम ट्रेल जाने होइन त, अघि देखाइसकेको मैले साथीहरूलाई, तलैबाट देखाएको छु। यता हो, हामी यता माथिबाट आएको साथीहरू। यस्तरी होइन सब रमित हेर्दैछ।
भाइलाई खुवाइदियो, भनेको त हजुर।
कान्छी थाक्यो क्या? थाक्यो कान्छी चाहिँ? ल यहाँ त सबजना रमित हेर्दैछ।
खुवाइपो दिएको अरे, खुवाइदेऊ न भाइलाई। आ गर भाइ।
यस्तै छ गाइजहरू, यस्तै भइरहेछ है त।
ए नखाने अरे भाइ, नखाने अरे।
ल साथीहरू यहाँ चाहिँ पुरा भैँसी चर्दै रहेछ हौ, राँगा भैँसीहरू चट्टसँगले। छ्या भिडियो खिचेको बेला के के म त। ल कोही चाहिँ उता सुती सुती खिच्दै रहेछ। यहाँ चाहिँ फेरि आमा छोरीहरू चाहिँ।
थाहा छ भाइ? अँ धुलो आउँछ नि यस्तो हल्लाएर बाल्यो भने र बलेर
आम्मामा यहाँ चाहिँ खतरा
त्यो कोराहरू के यस्तो लेखमा घुम्नु जाँदा बालेको त्यही हो क्या हो, यही हो के हो?
के हो यो गेट फुलको? गेट फुलको के गरेको कान्छा?
यस्तो गरेर फु फु पारेर बाल्छ त अनि गेट फुलको अरे हौ।
यो पछि छिप्पेपछि धुलो आउँछ अनि त्यो पछि यस्तो हल्लाएर लाइटर बाल्दियो भने हुरुरु।
यसरी फु फु गरेर बाल्छ नि, हुर हुर लेख लेखमा
गाईहरू पनि छक्कै परेको।
होला बिचराहरू कहाँबाट निस्किँदैछ। फु
ल साथीहरू यहाँ गएछ। यो के हो यो? कसको? शालिगको। शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेला 1 खोटाङ पो रहेछ हौ गाईहरू। यो त खोटाङ भेटेछ, खोटाङ। फेरि केटी भएर खाँदैछ। ल खोटाङ पो भेटेको रहेछ नि यो त। सालिमान सहित अरे हात आम्मा चाट हात गोजीमा छ हौ।
कहिले त
ल साथी यो चाहिँ सालिमान स्मृति पार्कमा चट्ट शालिग बनाएको रहेछ साथीहरू। चारवटा हात छोटोसँगले होइन यस्तो भइरहेछ।
के को मूर्ति रहेछ यो?
सहित सहित छोरा लड्छ।
नेपाली काङ्ग्रेसको मान्छे रहेछ।
पिङ पनि रहेछ हौ साथीहरू यहाँ। पिङ सिङ चट्ट यसरी लगाएको रहेछ। बेबी
तल पर्ख त, यता फर्किन।
अहिले ऊ तल त टाइगर, टाइगर बेबी यता आउनु। ऊ टाइगर आयो है। बे कहाँ गएको नि टाइगरले ऊ खायो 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 नामीलाई खायो टाइगर। बोजू चाहिँ गलेर बसेको बसेको कता फर्किने अब?
अब ऊ त्यहाँ बस्नु होला पानी पर्यो भने। फेरि झर्ला अर्को ठाउँ सरी तल जाउँ।
अँ त्यसलाई त छोड्नु हुँदैन, चासुङ जाँदा छ। हाम्रो त मन पनि पराउँदैन कि। यता हेर।
पिङ पनि ऊ पर सुतेर खेल्ने बनाएको छ नि नि।
बिस्तारै गर्न, सानो सानो नगर।
यहाँ मेरो फोटो चाहिँ खिच्देऊ ल कान्छी।
हाम्रो वृद्ध बालक पिङ खेल्दैछ यार। वृद्ध बालकको दह्रो गयो। आमा उतारो जाला चाहिँ खुट्टा ठाडो भएर अर्कालाई चाहिँ होइन दाँत झर्ला भन्छ, आफू चाहिँ हेर त्यहाँ। म त
कालुराम गुरुङ रहेछ यो त।
अँ साथीहरू यो चाहिँ माओवादीले गोली हानेर चाहिँ यस्तो शहीद बनाइदिएको रहेछ होइन। नेपाली काङ्ग्रेसको नेता अरे शहीदमा घोषणा गरिएको अरे
यस्तोलाई सहिद भन्छ। ए घोषणा के
नेपाल सरकारले शहीद हो भनेर घोषणा
साथीहरू।
हजुर भयो, अब उठ्नु।
गर्छ। के छ त?
अबै ला पोख्यो फेरि न, फेरि पोखायो, फेरि पोखायो।
यस्तो गर्दा क्या पुरा खुट्टा नि। ल ल खतरा पहुँचे गाइजहरू यो चाहिँ। आमामा
होला फेरि ढले ढले हो,
मैला टकटक है
ढले छोरा बेरी।
अनेकै आउँदो रहेछ विचार पनि। लु जाउँ न लु,
विचार फोटो
यहाँ हौ।
अनि मास्क चाहिँ कहाँ फालिराख्यौ?
गमी समी त दिन्न।
माटै झुन्ड्या रहेछ त हौ।
अनि किन यसरी नाक रातो न रातो भइसक्यो?
ल छोरा हौ चिसो भयो।
आमाले सरी भन्नुपर्ने।
अँ मैले उसलाई भन्नु अरे। अनि
उसले भाइलाई कुट्यो अनि आमालाई सरी।
यता यता चोरा त्यता होइन, डेन्जर वे डेन्जर वे।
यता आची आची हेर्दै जानु।
फेरि ढकाउने भयो नि। ल जाउँ गर। छ गाउँघरको बाटो है यात्रा तर एकदम
हराएको घर दिदी र दिदो दिदो भन्ने हजुर।
भाइ हरायो जङ्गलभित्रै।
दिदी चाहिँ हराएर भाइले दिदी
फेरि यहाँ सेलिब्रेटी आए जस्तो भयो त यार। खिच खिच, गुड। तेर्सो पनि खिच न, तेर्सो पनि स्टप गरेर तेर्सो खिच्नुपर्छ त युट्युबमा हाल्ने त, युट्युबमा हाल्दा तेर्सो नि त, सर्ट भिडियो मात्रै ठाडो।
को बोल्ने? के भन्दैछ? के गर्नु गएको?
बाटो हेर्नु अरे।
के गर्नु गएको त्यो?
लु तल झर छोरा, टिपेको ऊ माथिबाट आँखा फुकालेर हेर्दैछ ऊ माथिबाट।
कहाँबाट? ए म त चोर पो भनेर।
ए हामीले झ्याउ टिपिराखेको गाइजहरू, यो चाहिँ झ्याउ हो, झ्याउ मिठो हुन्छ झ्याउ। गाह्रो छ है गाइजहरू, भिजिट गर्नु पनि गाह्रो छ यो चल्ला चुल्लीसँग, घुम्नु पनि मन लाग्छ, के गर्नु यी यस्तो छ तनावग्रस्त है दिदी। ल फाइदा भयो दिदी।
नबोल नबोल नबोल
कान्छा कान्छा नआएको त हामीलाई गाह्रो हुन्छ त गाई हेर्नु त त्यहाँ पठाऊ। यो हाम्रो पठाउ taxi, truck, car, tempo, always के अरे एभ्रिथिङ, झन्डै अलवेज पो हेर्नुहोस् एभ्रिथिङ है गाइजहरू। हेर्नुहोस् त, त्यही भएर हामी यसरी हिँड्नु पाएको छ अहिले।
लड्नु बोल्नु बोल्नु पऱ्यो म एकछिन हाँस्नु त मजा आउँछ।
हो जान्छु त तल गाँठे, त्यसको हाँस्नु दिदी लहरको चोटपटक त छैन।
के
साथीहरू नि त धुपी यस्तो दामी भयो,
काम ठ्याक्क भयो भने भयो भएन खनक्क फर्केर आइज।
फोन गर्छु म भोलि, फोन नउठाउँछ किन?
यस्तो दामी साथीहरू, दामी देखेछ।
नगर नयाँ भने।
ल साथीहरू हामी चाहिँ ऊ माथिको डाँडाबाट हिँड्दै हिँड्दै त्योभन्दा उतापट्टिबाट हिँड्दै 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 झरेको। अब चाहिँ हामी यतै लाग्दैछौँ, अझै तल जानु छ साथीहरू। यस्तो चौरै चौर हिँड्दै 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 हो त लाग्दै साथीहरू, हेर्दै जानुहोस्, कन्टिन्यू my blog साथीहरू। यस्तो दामी होइन, यो चाहिँ एकदम भ्यू तपाईँहरूलाई मनपर्छ होला, मलाई पनि एकदम मनपर्छ, पक्कै पनि तपाईँहरूलाई मन पर्नु पर्ने हो। एकदम दामी छ क्या गाइजहरू, एकदम दामी चिसो है। त्यही भएर यसपालि त खासै धरानतिर त घुमेको पनि छैन साथीहरू, खालि पहाड पहाड लाग्यो साथीहरू, पहाडतिर हाम्रो पुर्खौलीतिर लाग्यो साथीहरू। उता साला भेट्न चाहिँ त्यहाँ पुगिसक्यो छोराछोरी बोकेर। ओके हेर्दै जानुहोस् है त साथीहरू, अब हामी होमस्टे जाँदैछौँ। ल साथीहरू यो चाहिँ सुँगुरे काँडा भनिन्छ है, सुँगुरे काँडा, यसको फुल पनि खाइन्छ। ल खाएर देखाउ त दिदी, दिदी खाएर देखाउ त।
हाम्रोतिर चाहिँ भनिन्छ भन्न हो।
ए हाम्रोतिर चाहिँ सुँगुरे काँडा भनिन्छ कि, हामी चाहिँ यसको फुल पनि खाएर देखाउँछौँ, ए खान्छौँ होइन, म खाएर देखाउँछु है त गाइजहरू।
कसले के के नाम भन्नुहुन्छ यसको जान्नुभएको छ?
अँ हजुरहरू चाहिँ के के भन्नुहुन्छ, हामी चाहिँ सुँगुरे काँडा भन्छौँ, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नाम हुँदो रहेछ है। यतैभरि यति छ हेर्नु त साथीहरू, बनमारा यहाँ छ। अब यो बनमारालाई पनि तपाईँहरूले के भन्नुहुन्छ, हामी बनमारा भन्छौँ यसलाई, बनमारा के अरे?
कलिलोमा चाहिँ यसको मुन्टा चाहिँ भाटाले झ्याम हानेर, कलिलोमा चाहिँ यसको मुन्टा चाहिँ भाटाले झ्याम हानेर काट्थ्यौँ अनि
ए घाँटी दुखेको दबाई भन्दै खान्थ्यो होइन।
होइन गुलियो गुलियो हुन्थ्यो। अनि यस्तो यस्तो उक्काएर खायो अनि खेतमा फालिदिन्थ्यौँ।
ए
भोलि पर्सि त्यही खेतमा धान रोप्नु पर्ने, हातमा यसको काँडाले घोचेर खुट्टामा घोचेर।
ल ठिक छ। ए त्यस्तो साथीहरू।
अँ
ल हेर्नु साथीहरू, मैले यहाँ खाइरहेको छु होइन सुँगुर काँडाको फुल। हामी चाहिँ यसरी खान्थ्यौँ क्या केटाकेटीमा पनि। ए खानु पनि हुन्छ क्या, दामी हो, मिठो छ नि साथीहरू सुँगुर काँडाको फुल। पाकेको छ ऐसेलु हो नि त। नेपालमा
यसलाई चाहिँ ऐँसेलु भन्छ है साथीहरू। को कोले के के भन्नुहुन्छ, हामी चाहिँ ऐँसेलु भन्छौँ।
त जङ्गलैभरि खानेकुरा होइन।
पाकेको चाहिँ गुलियो हुन्छ, एकदम अर्ग्यानिक फल हो यो।
खाएर देखाउँ, खाएर देखाउँ।
मिठो छ। गोठाला गर्दा पत्तामा यति टिपेर भेला पार्थ्यौँ, तर किची जाने त्यस्तै खान्थ्यौँ।
खानेकुरै मात्रै साथीहरू नेपालको जङ्गलमा, हाम्रो जङ्गलमा। यहाँ हेर्नु न साथीहरू, यी अब यो पाक्छ, यति झुप्पा फलाइसक्यो, झुप्पै झुप्पा यार, यति धेरै। साथीहरू यो चाहिँ होमस्टे छेउको चिया बगान है। ल यो चाहिँ चिया बगान रहेछ साथीहरू। हामी चाहिँ यताबाट झरेको साथीहरू, होमस्टे खोज्दै खोज्दै आएको, यताबाट झर्नु पर्यो लास्टमा। रनिङ मात्रै छ, नकुद्नु छोरा। अँ मैले उसको छोरा, उसले मेरो छोरा। यहाँ चाहिँ यी मकैको यस्तो दामी साथी। ल यहाँ चाहिँ यसरी ढुङ्गे धारा मजाले पानी फुलहरू यस्तो दामी छ साथीहरू होमस्टे।
बुझ्नु खामफुके हो।
अँ ल साथीहरू हेर्नु त फुल कस्तो दामी, के फुल पो भन्छ यसलाई त कान्छी, के फुल हो, दामी रहेछ फुलहरू।
त्यो त
यता यता कोपी सोपी लाएर है। यसरी रोज पनि रहेछ चट्टसँगले। यता यस्तो रहेछ। यो चाहिँ यो ठाउँको नामै जहिले बिर्सिन्छु हौ,
ऊ हौ चख्या
चखेयाको गोठेश्वर होमस्टेको साथीहरू। यो चाहिँ भ्युज ल, ए भ्युज अरे, भ्युज अरे, भ्यू है, चुनाखरी होला हौ गोठेश्वर।